मैले होइन बहिनीको शरीर हेर्ने मान्छे गतिलो हो ल भन्नु तपाईँ आफै न 100 1000 जना हुन पुग्नु बहिनीको शरीरको चरित्र हत्या गर्ने राम्रो मान्छे हो। खाएको तालमा भन्दो रहेछ देविका रे। खाएको तालमा होइन नि प्यारी, खाएको तालमा। ल ल भनौँ बच्चाको बाउ सही हो, बच्चाको बाउ जीवन भनेर सही भन्यो, त्यो सही हो है। अनि अर्को थर्ड पर्सनको नाम लिएको यो गलत हो, त्यसले गलत हो। थर्ड पर्सन मान्छे नाम लिएको, जुन मान्छेहरूको नाम लियो नि त्यो काट्छु भन्दै त्यो काटेर, त्यसले काटेर काटिने हो म भनेको, त्यो आफै काटेर आफै जान्छ जेल। त्यसले काटेर छोडिदिनु के छोडिदिन्छु म, यो छोडिदिएको हो, तर मेरो बच्चाको विषयमा कुरा भएको रहेछ हिजो। चाह्यो भने बाउले मलाई कन्ट्याक्ट गर्न सक्छ, बाउ ब्लकमा छैन, मलाई कल गर्न सक्छ। उसले लिने हो, उसले बोल्ने हो, बच्चा लिने नदिने ऊ बोल। मैले नि युट्युबमा हेरेको ओरङ्गनाको नाममै भनेको छि। के ल ल ल आफै सोध्नु न, जे भने बहिनीको शरीरको औँला उठाउने बहिनीको शरीरमा यस्तो भनेर भन्ने मान्छे त गतिलो हो ल भन्नु। ल म ल ल ल अरू त अरू कुरा त भन्यो नेभर, ल मैले माने। मेरो शरीरको ओहो कति महान कोखको रगत रहेछ नि। आहो म त पुरानो कुरा जति गर्यो त्यति वास्तव कति महान दाजु रहेछस्, मान्ने मैले तँलाई कसम। साँच्ची मेरो दाइ यस्तो भइदिएको भए म त्यही दाइलाई भनेर जिन्दगीभर दाइ शब्द लिन्न, मलाई चाहिएन प्यारी। होइन त्यो शब्द कसरी बोल्न सक्यो, कसरी बोल्न सक्यो त्यो शब्द चाहिँ कसरी बोल्न सकिस्? तेरो पनि छोरी जन्मेको त यार, जन्मेको छैन? तेरो छोरी जन्मेको छै छैन? एउटा रगत ल अरू हुन्डी फन्डी इधर उधर भन्यो छोडेँ मैले। तर बहिनीको शरीर मोबाइलमा हेरेर त्यो शब्द वर्ड बोल्ने कस्तो दाजु त, कस्तो रगत, रगत कस्तो त ल भन त। तँलाई लाज लागेन? तँलाई अलिकति त्यो बोल्नलाई सरम लागेन? सरम लाग्यो कि लागेन भन्न? होइन सरम लाग्यो कि लागेन त्यसलाई भन्न? हेर्दै फेकाइदिएर फेकाइ आइज सक्छस्? अनि त्यो थर्ड पर्सन मान्छेको नाम जीवनले मलाई मेरो छोराको बाउ हो, मलाई कल गर्न सक्छ मेरो बच्चा दियो भनेर। मैले कागज गरेर ल्याएको छु, तँ बोल्ने कामै छैन, ल्याएर लाइभमा बोला। नबोल बहिनी फेरि रातभरि बोलोस् भुकोस्, मलाई केही फरक पर्दैन। मलाई त सबुत फुल्ली पुगिसकेको छ सबै। मैले सबै भिडियो मैले उ गरेको छु, उसले बोलेका क्याचहरू सबै लिएको छु। तर सक्दैन हिजो नि भने। के मेरो शरीरको औँला उठाउने, मेरो शरीर हेरेर बहिनीको रगत, ओ my God कस्तो, ओहो कति महान रगत, कति महान दाजु रहेछस् नि आफै। अरू त भनी सहन्थे, अरू त भन्न सहन्थे, मैले केही फरक पर्दैन त्यो। ओके अर्को आइडीबाट के हेर्न सबिना छिची, ओ my God कसम। बरु पागल भइस्, पागल भयो भने पागल भयो भन्, केही बाँकी राखेको छैन भन्नाले बाँकी त राखेको छैन। सातवटा पहिले कोही बिहे गर्छ? सातवटा बिहे कसैले बोल्छ ल भन्नु त, कसैले सात बिहे गर्छ? कान्छोको घर बिगारेको, कान्छो दाईको घर डिभोर्स गराएको त्यसैले हो कसम। जुन अहिले भाइले पनि निकाल्थ्यो नि घरबाट, कान्छोको घर डिभोर्स गराएको उसैले हो, कान्छोको घर भत्काएको सोद्धा हुन्छ। हुँदैको कुरा होइन। भाइले पनि हिजो निकालेछ रुमबाट, अब जाऊ अनि बाहिर बसेर भुक्न लागिस्, भाइलाई पनि काट्छु, आमालाई पनि काट्छु, बहिनीलाई पनि काट्छु, जसलाई पनि काट्छु।
केही बाँकी राखेको छैन सन्त। मलाई नेबर मलाई फरक पर्दैन, मलाई त्यसले सात पहिले भनेर म सात पहिले हुँदा नि होइन, त्यो मलाई थाहा छ नि त, र गाउँ समाजहरूलाई थाहा छ नि त। सात पहिले भनेको सात पहिलेको त पानी खाँदैनन् यार। सात पहिले आमा त बोल्दैनन् निर्मला, आमा त तँसँग बोल्दैनन्। आमा त्यसलाई आमालाई किनभने एउटा कोखबाट जन्मेको आमालाई राणी रन्डी भनेपछि आमालाई त्यो छोरा चाहिँदैन नि। फेक आइडीबाट नभुक भाइ, फेक आइडीबाट नभुक, फेक आइडीबाट नभुक के रियल आइडीबाट भुक्न जति कराए नि पर्सनल भन्ने हो नि रे। ल ल घरमा गएको, घरमा जान ठाउँ छैन, जाँदैन अब, ठाउँ छैन नि, जाँदैन नै। समाजले थु थु गर्छन्, थुक्छन् अब त त्यसलाई समाजले। कति वर्ष भयो घर नगएको, आफ्नै दाइ हो र सिस। अब के दाइ भन्नु यार, अरू शब्द त बोल्यो बोल्यो, हिजोको त्यो हिजोको हेरेको शब्द हेरेर त ओ my God कसम भोलि जान्छु भन्दै थियो। घर भोलि जान्छु भनेको। बरु सामाजिक सञ्जालबाटै टाढा बसे हुने नि, बिचरा मम्मीलाई कति पिरो होला। अब दाजु बहिनीसँग योको लागि छुटेको हो र मलाई त नेबर चाहिएन। ओइ
आफ्नो होइन, आफ्नो होइन, सौतिनी आमाको छोरा हो।
चौतिनी आमाको छोराले नि यति साह्रो गर्दैन हौ बरु।
हाम्रो।
यहाँ सुन्न, यहाँ सुन्न, अरू भन्यो ठिक छ माने ल, अरू फलाना ढिस्काना भने, अनि बहिनीको शरीर हेरेर यस्तो हो भनेर भन्ने कस्तो ल भन्न ल, त आफै सोच्न ल।
होइन, त्यो तैँले त्यो मात्रै हेरिस् भने अर्को पनि त मैले त्यसलाई यस्तो गरेँ भने त्यो पनि छ हो, त्यो चाहिँ सुनिनस् भने मैले पठाइदिन्छु त।
सुन्नै सकिनँ मैले, सुन्नै सकिनँ। अनि यसो एउटा कुरा चाहिँ राम्रो भनेको चाहिँ जीवनै मेरो बच्चाको बाउ हो है, तैँले भन्नु पर्दैन, मैले कागज गरेर ल्याएको छु। बाउलाई चाहियो भने मलाई खोज्छ बाउले, तैँले म दिन्छु घिसडेर अनि म त्यसलाई बोलाउँछु, बोला लाइभमा ल्याएर बोलायो नि उसलाई केस लाग्छ, किनभने उसले मलाई फोन गर्ने, उसले भेट्न दिने भनेर मैले ल्याएको छु, पढाउने मैले भनेर ल्याएको छु, उसँग नपढाइ
भोलि जान्छु भने चारजना लिएर बाइकमा फोटो हाल्दै जान्छु भनिदियो।
मम्मीले खुट्टा काट्दिन्छ कसम। ए चारजनालाई जीवनलाई लिएर जाने रे,
जीवनेलाई त जीवन दाईलाई हिजो कस्तो उठीबास लाए तपाईँलाई के थाहा? उहाँ जीवनलाई त्यसले पठायो भने कस्तो गरे बिचरा जीवन दाईलाई तपाईँले भन्छ।
के रे
जीवनेलाई त त्यही देवीका पठाकी, त्यही भालुले पठाकी भनेर कस्तो गर्यो त्यो कोलपुरे भन्ने र जीवनेलाई त जो कोलपुरे र त्यो अर्की के हो थापा भन्ने रहेछ भालु नि, आमा त्यसले त कस्तो गरे जीवनलाई।
लक्ष्मी थापा होइन,
अँ हो हो हो।
त्यसलाई मैले ठिक पार्छु अहिले, त्यसको भिडियो ताने है।
कस्तो गरे त्यो जीवनलाई त आमामा। जीवनले अरू केही होइन, छोरा आमासँग उसको फाइट परेछ, आमा तेरो कुरा हुन्छ, बच्चा बिचमा ल्याउने कुरा हुँदैन भनेको। आमामामा त रन्डीको छोरा त कामी भनेर।
मैले अर्को जीवन भनेको मेरो बच्चाको बाबुको कुरा गरेँ। जीवन
ए होइन होइन, जीवन दाईलाई होइन, जीवन त्यो भेना त्यो आएको होइन, जीवन दाई आएको थियो कि।
ए जति बरु जीवन त्यो जेनिसको बाउले नि जाँड खान्छ, जाँड खाएर त्यसले बोलाउन सक्ने भए उहिले बोलाइसक्छ लाइफमा, त्यसले मलाई फोन गर्छ, मेरो उसको छोरा हो, उसको छोरा हो, बकाइदा कागज गरेर ल्याएको छु, उसको बच्चा हो, उसले मलाई फोन गर्ने हो, तैँले घसडेर तैँले आइज भनेर त्यसले तानेर आउँछ र भनेको क्या भन्न।
आमासँग लडेर सकेन, छोरोसँग किन छोरोलाई यस्तो नाबालक बच्चालाई बिचमा ल्याउने? आमासँग लड्नु नि के आमासँग?
त्यही त मसँग फाइट परेको त जन्म दिने आमा र त्यो छोरो मेरो छोरो चाहिँ बिचमा किन ल्याउनु होला? ए भगवान्, किन ल्याउनु बिचमा? बिचरा भाइलाई पनि काट्छु भन्थ्यो हिजो त होइन?
तैँले चाहिँ त्यो रुममा बस्न किनदेखि निकालिदिनु नि गलत राति 12 बजे।
त्यही भाइ हो नि त, अर्को छ नि त, अर्को दाइलाई दियो नि त, त्यसलाई दिएको होइन नि त। त्यहाँ गएर भत्ता बस्छ त के गर्नु? निकालिसक्यो भाइले, निकालिदिइसक्यो।
यो कुन चाहिँ राडी आई भनेर मलाई त ए मऱ्यो हाँस उठ्यो। यो कुन चाहिँ राडी आई फेरि भन्छ, कस्तो पागल हाँस उठेर मलाई चाहिँ। तँसँग लडेर सकेन, लाइभमा बसेर भुक्ने त हो नि, भोलि गएर खोरमा अब जाकियो भने त निस्किँदैन।
हेर्दै त्यो नबोलौँ न, हुँदैन चुलाक्न त्यो विषयको पछि।
मान्छेसँग नसक्ने, बच्चासँग जुझ्ने, लुगासँग लुगा च्यातेर के भयो त्यसलाई? कसले चाहिँ इज्जती कसैले भन्यो होला? 1400-1500 जनाले पागल भयो पागल, देविकाको रुममा बस्या उसकै लुगा च्याते पागल भइसकेछ भराते भनेर कतिले भनेको थियो त्यहाँ।
कसले भनेको थियो त्यो त मैले नि हेरेको थिएँ नि त, पागलै रहेछ मान्छे त। कसैले त बरु कसैले त बाँडिदिनु भनेर पनि भनेको थिएँ।
पागल बाँडिदिनु बरु लगेर फालिदिनु भने त्यो लुगालाई के हो? हो, भरतको फुल सपोर्ट लिने भने कोलपुरे मात्रै हो त्यो हो, हिजै भने
त्यो कोलपुरे पनि नेपाल आएर देखाओस् न, नेपाल आएर देखाओस् न, नेपाल आओस्। काम ड्युटी सक्यो
सिद्धिएर आएको भर्खर। म चाहिँ त्यो लुगा च्यातेको देख्दा म कसम नेपाल भएको है, म त्यो ठाउँ पत्ता लगाएर गएर नि यस्तो मुखमा खकाएर थुक्थेँ नि मुखभरि।
होइन, मैले त्यतिखेरै कहाँ बसेको छ सूर्य त्यो अलि रुम चेन्ज गरेको क्या, मैले पुलिस पठाइदिन्थेँ होइन। त्यतिखेर लोकेसन थाहा भएको थिएन क्या मलाई।
नामार्दा बहिनीको रुममा बसेर बहिनीको खाएर बसे हा, त्यति ऊ छ। अनि फेरि के भन्छ लाइभमा आएर कतिसम्म सानीमा अस्ति तपाईँले धलौटी तिरेर झिकेको होइन त मलाई है सानीमा, म त्यो पैसा तिर्न सकेँ भने तिर्छु, नभए तिर्दिनँ भन्छ। हेर्नु त
जेल हाल्नु के छोड्नुहुन्न, त्यो त प्रक्रिया हो कि भन्न नि आउन्न,
प्रक्रिया
प्रक्रिया हो कि प्रक्रिया हुँदैछ के।
ब ब ब ब तिमीहरू दुई बहिनीलाई मैले ठोक्छु अहिले यहाँ माथि आएर।
हो। म गएँ ल, हस् हजुर, हस् हजुर।
अब ठोक्छु म दुई बहिनीलाई।
कता हो फेरि, कता हजुर?
नजिकै छु, आउने होइन दिदीलाई भेट्न?
आउँछु नि भोलि फ्राइडे छ, भोलि आउनु पर्ला।
ल
भोलि फ्राइडे छ, भोलि जाने। साले लास्टै खुन उम्लेर आएको छिछि कुकुरको
अब यहाँ एक शब्द केही कुरा निकाल्यो भने दुईटीलाई ठोक्छु म फोटो राखेर।
मलाई त ठोकेर केही हुँदैन, मेरो फोटो तपाईँसँग छैन।
फोटो राखेर ठोक्छु म।
घरको
मैले अर्को आइडी प्राइभेट गरेको छु।
जीवनै आएछ।
ठोक्छु फेरि यहाँ एक शब्द
बिचरा जीवन दाइलाई हिजो कस्तो बनाएर छोडे तपाईँलाई के थाहा।
गाली खान त गएको नि जीवन।
चुप्प लाग्नु, म यहाँ बहिनी कराउँछ भनेर हो।
के अरे जीवन
हो, गाली खाने जन्मिएको हो क्या देविका, म साँच्चै भनेको।
चुप लाएर म्युट गरेर बस्नु।
सबैको गाली खान, सबैको सेवा खान जन्मेको हो क्या।
हाम्रो दाइलाई नियर लागेको छ बरु।
मैले धेरै नै भनेको, त्यही भने नि एउटै यो लक्ष्मी थापा हो कि के हो, थाप्ने खालको हो कि लक्ष्मी थापा होइन, त्यो थाप्ने खालको हो कि, त्यसले त्यो रहेछ कि त्यो, त्यो रहेछ कि, भरतसँग थाप्ने खालको, लक्ष्मी
नबोल,
यसरी भयो दाइ।
थापा हो कि।
म त
अनि के हो र भर भइदै भन्थ्यो र मलाई त्यसले हो गाली खुवाएको भरतसँग हिजो, त्यस्तै हो मलाई गाली खुवाएको।
कसरी भयो?
लक्ष्मी थापा होइन, लक्ष्मी भरतसँग थाप्ने हो त्यो, त्यसको नाम चाहिँ थाप्ने हो, म त त्यही भन्छु।
भयो भयो। एउटा बुद्धि, सबैको बुद्धि नबिगार्नु न हौ।
आमाले नबोल न त भन्दै आइसक्यो फेरि गाली गर्नलाई।
चुप लाग, चुप लाग, चुप लाग, चुप लाग।
होइन क्या आमा, अनि मेरो नातिको बिजोग छ अरे त्यो फेक आइडीले मेरो छोराले 30,000 महिनामा हाल्छु, कसरी बिजोग हुन्छ त? कसरी बिजोग हुन्छ हौ?
ल 50,000 हाल्यो भने चुप लाग, भयो, चुप लाग।
ए अर्को कुरा नसुन्नु, अरूको कुरा होइन त, अनि बोलेको कुरा सुनिरहेको छु त, अरूको कुरा सुनेको होइन क्या, बकाइदा मान्छेले बोलेको सुनिरहेको छु त, अर्को कुरा
हिजो मलाई त कस्तो भने सुनेको थिएन होला के अरे, कसैले पनि सुन्नु त भएन होला मलाई,
तपाईँ पनि त्यो अरूको कुरा नसुन्नु, यो न तपाईँले हिजो सुन्नु भएन मलाई गाली गरेको?
मैले सुने हो।
देख्नुभयो, जहिले तपाईँ भन्नुहुन्छ अरूको कुरा नसुन्नु, अरूको कुरा, तपाईँ चाहिँ अर्काको कुरा किन सुन्नुहुन्छ फेरि तपाईँ चाहिँ?
पारा तातो छ बिचरालाई। ओइ सातवटा बिहे गऱ्यो भने त पानी खाँदैनन्, अनि के बोलेको त त्यस्तो?
ए सातवटा बिहे गरेकी त्यसले भन्छ, आफूले कस्तो स्याल ब्याल र्याल ब्याल स्याहारेको छु भन्ने थाहा छैन, अर्कालाई सातवटा बिहे गरे भनेर। कि इज्जत त त्यसको नि गयो होला नि, त्यसको नि बहिनी हो नि।
यहाँ सुन न, यहाँ सुन न, यहाँ सुन न, यहाँ सुन, यस्तो रे अझ त्यही मान्छेलाई दुई तिन चारचोटि दोहोऱ्याएर
लु गए।
लु गयो जीवन दाजु रिसाएको छ।
म हिँडेँ
यहाँ सुन न ओइ दिपे,
है।
त्यही मान्छेलाई गनेर फेरि त्योसँग गएर अनि फेरि त्यहीसँग बिहा गरेर मैले।
तेरिका दाईको त बुद्धि पुगेन, तेरो त बुद्धि पुराना यार तेरिका।
गाह्रो छ जिन्दगी यार।
हामी चाहिँ किन बुद्धि पुऱ्याउनु त भन्दा हामी के कम नि?
कुकुरले टोक्यो भने टोक्नु जान्छ।
अनि किन त्यो लाइभमा आएर मैले त्यसको यस्तो देखेको उस्तो देखेको, राम्रो काम गरेछ नि त बहिनीको देखेर।
दाईको त बुद्धि, दाई खानु दाई बोलेको होइन, तिन पानी बोलेको।
त्यही त महान भएछ क्या, महान भएछ त्यही त।
दाई बोलेको होइन क्या, तिन पानी बोलेको। ल्याङल्याङ नगर है केटाकेटी हो तिमीहरू, म बुढी मान्छे बोलेको सुनाऊ।
तपाईँ बुढी मान्छे चाहिँ कहिले आउनु भयो?
अनि त्यसले त ठुलो भएपछि हेरे त सानैमा म नाङ्गे भुतुङ्गे गरेर हिँड्थेँ, सानैमा उसैले हुर्काएको हो।
अब कहिले
अनि के कुन ठुलो कुरो हो र, किन त्यस्तो बोलेको दाजु? लाज लाग्छ किन? बच्चामा देखेको, बच्चामा त म नाङ्गे भुतुङ्गे हिँड्थेँ, बच्चामा त हुर्काएको मान्छे हो, कसरी त्यो बोल्न सकेको होला? बरु मरे यार।
आमै फेरि कमेन्ट नकुदाऊ बुढी त्यहाँ बसेर। अरू कुरा रमाइलो गर केटाकेटी, तल बसेर सुन्छु है।
जाऊ जाऊ फेरि जाऊ,
है
म जानु बेला भएको 10 मिनट मात्र बस्छु।
बोयफ्रेन्ड तिमी बोल्देऊ, बोयफ्रेन्ड मेरो बोयफ्रेन्ड सुत्नु भन।
Good night.
Good night. यहाँ बोयफ्रेन्ड बोलिसक्यो त सुत।
सरी के भन्नु त अनि? अनि तिम्रो प्यारी को र बहिनीको एकै हो दाजु रे। आज हिजोबाट त भाइले निकालेर छ, अनि भाइले पनि मार्छु भनेछ बिचरा। त्यही भाइकोमा बस्यो, त्यही भाइलाई घिसाड्यो, त्यही भाइलाई साँची बस्न लग्यो, त्यसलाई नि काट्छु भनेछ हिजो त।
होइन क्या दाईको तिन पानी थियो, अब के खानुभयो त्यो बियर बोलेको हो कि एटेट खोइट बोलेको कि बोलेको, छोडिदियो न अब छोडिदियो।
एटेट पो खायो भन्दैमा त्यस्तो त्यस्तो चाहिँ बोल्दैनन् है त्यस्तो। ओइ के गरी ल, म त माइती जानु परेको छैन, म त मेरो अझ के भन्थ्यो रे त्यति भनेपछि त्यसलाई कुमारीले छोड्छ नि भन्थ्यो रे। तैँले त्यति भनेर कुमारीले छोड्ने मलाई? पास स्वीकारेको मान्छे हो बुझिस् नि। भनिसकेको थिएँ केटी मैले, तैँले तँ हो भनेर चिनाइदिएको थिएँ। यसले पनि फुकट्टै गाडी खाइ त्यहाँ माथिको चढेर।